नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा। अपडेट सुरु गरौँ इन्टरनेट सेवा प्रदायक आपसमा गाभिनसक्ने नीति सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूका लागि मर्जर तथा एक्विजिसनको बाटो खुला गर्ने भएको छ। बढ्दो सेवा प्रदायकको सङ्ख्यालाई मध्यनजर गर्दै प्राधिकरणले यस्तो तयारी गरेको हो। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा 138 कम्पनीले इन्टरनेट सेवा प्रदायकको अनुमति पाएका छन्। नेपाल जस्तो सानो बजारमा यति धेरै सेवा प्रदायक अनावश्यक भएको टीका टिप्पणी चलिरहँदा प्राधिकरणले त्यसको व्यवस्थापनका लागि आपसमा गाभिनसक्ने नीति लिने भएको हो। कानुनी रूपमा अनुमति नदिने भन्न सक्ने अवस्था नभए पनि सङ्ख्या व्यवस्थापनका लागि यस्तो तयारी गरिएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिएका छन्। यसैबीच प्रयोगकर्ताको मोबाइलमा रहेको ब्यालेन्सबाट विद्युतीय वस्तु तथा सेवा खरिद गर्न सकिने प्रावधान सहितको कार्यविधि प्राधिकरणले खारेज गरेको छ। कार्यान्वयनमा व्यावहारिक जटिलता उत्पन्न भएपछि नियामक आफैले उक्त कार्यविधि खारेज गर्ने निर्णय लिएको हो। कार्यविधिमा मोबाइल ब्यालेन्स मार्फत विद्युतीय वस्तु तथा सेवा खरिद गर्न सकिने व्यवस्था थियो। यही प्रावधान अनुसार सेवा प्रदायकले भ्यालु एडेड सर्भिस बिक्री गर्दै आएका थिए। नियुक्तिको नाममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका कर्मचारीले लाखौं भत्ता खाने गरेको तथ्य टेकपानाले फेला पारेको छ। सोमबार मात्रै मन्त्री परिषदले दूरसञ्चार प्राधिकरणको प्राविधिक र लेखातर्फ गरेर 2 जना सदस्यको नियुक्ति गरेको छ। यसका लागि सिफारिस गर्ने क्रममा मन्त्रालयका कर्मचारीले करिब 15 लाख बैठक भत्ता बुझ्ने भएका छन्। यो भत्ता उपलब्ध गराउन भन्दै मन्त्रालयले प्राधिकरणलाई निर्देशन दिएको थियो। कुल 42 बैठक बसेको भन्दै 27 जनाको नाममा कुल 14,93,065 रुपियाँ भत्ता भुक्तानी गर्न भनिएको छ। झट्ट हेर्दा सरकारी कर्मचारीले सरकारी निकायबाट भत्ता लिएको जस्तो देखिए पनि नेपाल दूरसञ्चार प्राधिकरण छुट्टै स्वायत्त निकाय हो। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आउँदो महिना अर्थात् साउनदेखि इन्टरनेटमा आधारित सिम कार्ड ई-सिम उपलब्ध गराउने भएको छ। हाल बजारमा उपलब्ध हुने प्लास्टिकबाट निर्मित चिप जडित कार्डको साटो कम्पनीले मोबाइल डिभाइस तथा विभिन्न डिजिटल डिभाइसमै इम्बेड गर्न सकिने ई-सिम उपलब्ध गराउने भएको हो। पछिल्लो समय विश्वका विभिन्न देशमा ई-सिम प्रयोगमा आइसकेको छ। कतिपय मोबाइल उत्पादक कम्पनीले ई-सिमलाई लक्षित गर्दै भौतिक सिम राख्ने ठाउँ नै नभएका उपकरणहरू बजारमा ल्याइरहेका छन्। त्यस्ता डिभाइसलाई लक्षित गर्दै टेलिकमले आफ्नो प्रयोगकर्तालाई ई-सिम उपलब्ध गराउने भएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचयपत्रका लागि फोटो खिच्दा अपनाउनु पर्ने रोचक नियमहरू छन्, जसमा महिलाको हकमा अनुहारमा आवश्यकताभन्दा बढी मेकअप भए मुख धुन लगाउने समेत उल्लेख छ। यस क्रममा टीका हटाउने, काजल पुछ्ने, लिपस्टिक पुछ्ने, कानको झुम्का हटाउने, नाकको फुली ठुलो भएमा हटाउन लगाउने र धेरै मालाहरू भएमा त्यो पनि हटाउन लगाउने भनिएको छ। यति मात्र होइन, चस्मा निकाल्ने र कपाल कालै हुनुपर्ने शर्त पनि उल्लेख छ। त्यस्तै पुरुषहरूका लागि उल्लेखित नियमहरूमा कानमा मुन्द्रा वा टप लगाएको भए खोल्न लगाउने, कपाल कालो बाहेक अन्य रङको भए ढाका टोपी लगाउने र मफलर गम्छा लगाउन नपाउने उल्लेख छ। तर राष्ट्रिय परिचयपत्र सञ्चालन कार्यविधि 2077 ले भने फोटो खिच्दा पछाडिको भाग सफा सेतो रङ र कोठामा पर्याप्त मात्रामा प्रकाश पुगेको हुनुपर्ने र फोटोको आकार अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार हुनुपर्ने व्यवस्था गरेको छ। प्रेस काउन्सिल नेपालले युट्युब च्यानल दर्ता एवं सूचीकरण गरी करको दायरामा ल्याउन सरकारलाई सुझाव दिएको छ। युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालका सम्पर्क कार्यालय वा कम्पनीका प्रतिनिधि नहुँदा पीडित पक्षको सुनवाई नभएको, आपत्तिजनक सामग्री हटाउन समस्या भइरहेको भन्दै सरकारलाई यस्तो सुझाव दिएको हो। यसका लागि काउन्सिलले युट्युब सहितका सामाजिक सञ्जालको नियमनका लागि बेग्लै स्वतन्त्र निकाय बनाउन समेत सरकारलाई सुझाएको छ। सञ्चार माध्यम सम्बद्ध बाहेक समग्र सामाजिक सञ्जालको नियम र व्यवस्थापनका लागि काउन्सिलले यस्तो सुझाव दिएको हो। सरकारी स्वामित्वको साझा यातायातले औपचारिक रूपमा बिजुली बस सञ्चालनमा ल्याएको छ। कम्पनीले पहिलो चरणमा 3वटा बिजुली बस काठमाडौँका सडकमा सुरुवाती परीक्षणको रूपमा सञ्चालनमा ल्याएको हो। पहिलो चरणमा आएका यी बसले नयाँ बस पार्कदेखि बालाजु हुँदै एयरपोर्टसम्म र लगनखेलदेखि लैनचौर हुँदै बुढानीलकण्ठसम्म सेवा दिनेछन्। यससँगै थप 37वटा बस साउन मसान्तसम्म भित्र्याउने योजना रहेको साझाले जनाएको छ। यो बसले एकपटकको पूर्ण चार्जमा 42 भन्दा बढी यात्रु लिएर 200 किलोमिटर यात्रा गर्न सक्ने कम्पनीको दावी छ। नेपाली जुम्ल्याहा दाजुभाइ मिलेर क्यूआर कोडबाट भुक्तानी गर्दा आफै चिया दिने मसिन बनाएका छन्। गुल्मीका लवकुश पन्थीले यस्तो मसिन तयार पारेका हुन्। मसिनको बाहिरपट्टि अनलाइन भुक्तानीको लागि क्यूआर कोड राखिएको छ। यदि क्यूआर कोड मार्फत यी सेवामा पैसा जम्मा भएको छ भने कपमा आफै चिया झर्छ। एक वर्ष अघिबाट टी स्क्यानको योजना बनाएका पन्थी दाजुभाइले केही दिन अघि मात्रै सो परियोजनालाई मूर्त रूप दिएका हुन्। उनीहरू नेपाली भाषा बोल्ने रोबोट र आइसोलेसन वार्डमा प्रयोग गर्न सकिने नर्स रोबोट बनाएर पुरस्कृत समेत भइसकेका छन्। नेपालमा रोबोटिक्स सामग्रीलाई व्यावसायिक रूपमा अगाडि बढाउने उनीहरूको योजना छ।
कोरियन भाषा परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि जाँचको अभ्यास गर्ने वेबसाइट सार्वजनिक भएको छ। इन्जिनियर गजेन्द्र गजमेरले कोरियन भाषा पढेर जाँच दिनेहरूको अभ्यासका लागि ubtvirtualtest.com नामक वेबसाइट तयार पारेका हुन्। 5 वर्ष दक्षिण कोरियामा काम गरेर फर्किएका इटहरीका गजमेरले बनाएको यो सफ्टवेयरबाट UBT र CBT गरी दुवै किसिमका जाँचहरूको विभिन्न लेभलको अभ्यास गर्न सकिने बताएका छन्। तर यसका लागि 1200 रुपियाँदेखि 2000 रुपियाँसम्म शुल्क तोकिएको छ। दक्षिण कोरियाली सहयोगमा प्रहरी प्रधान कार्यालय अन्तर्गतको केन्द्रीय साइबर ब्युरोको स्तर उन्नति हुने भएको छ। कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले नेपालको साइबर सुरक्षालाई थप सुदृढ बनाउन 80 लाख डलर अर्थात् 1 अर्ब रुपियाँभन्दा बढी सहयोग गर्न लागेको हो। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साइबर ब्युरो स्थापना कालको लागि दक्षिण कोरियाबाट आउने 80 लाख अमेरिकी डलर अनुदान स्वीकार गर्ने जानकारी दिएका छन्। साइबर ब्युरोको फरेन्सिक ल्याबदेखि अन्य प्राविधिक पक्षहरूको स्तरोन्नति, जनशक्ति उत्पादन, स्रोत साधनको विकास तथा ब्युरोको क्षमता अभिवृद्धि लगायतका काममा यो रकम खर्च हुने बताइएको छ। साओमीले आफ्नो फ्ल्यागसिप स्मार्टफोन Mi 12S Ultra सार्वजनिक गरेको छ। लाइकासँगको सहकार्यमा क्यामेरामा ठूलो परिवर्तनसहित कम्पनीले आफ्नो फ्ल्यागसिप फोन बजारमा ल्याएको हो। कम्पनीले यो फोनमा 50.3 मेगापिक्सलको क्यामेरामा सोनीको फ्ल्यागसिप सेन्सर अर्थात् 1 इन्चको IMX989 प्रयोग गरेको छ। त्यसैगरी बाँकी दुई क्यामेरामा भने एउटा 48 मेगापिक्सलको सोनी IMX586 र 12-12 मेगापिक्सलको अल्ट्रावाइड र टेलिफोटो क्यामेरा पनि दिएका छन्। स्न्यापड्रागनको 8+ Gen 1 chipset भएको यो फोनमा 120 हर्जको स्क्रिन रिफ्रेस रेट छ। 8 GB RAM र 256 GB storage तथा 12 GB RAM सहित 512 GB storage भेरिएन्टमा उपलब्ध यो फोनमा 4860 mAh क्षमताको ब्याट्री राखिएको छ। हाललाई चिनिया बजारमा मात्र उपलब्ध यो फोनको सुरुवाती मूल्य 5999 युवान अर्थात् करिब 1,12,000 रुपियाँ तोकिएको छ। यसैबीच साओमीको नयाँ ल्यापटप Xiaomi Book Pro 2022 पनि सार्वजनिक भएको छ। 14 र 16 इन्च गरी दुई डिस्प्ले साइज भेरिएन्टमा उपलब्ध यो ल्यापटपमा OLED touch screen resolution, slim design, Intel processor लगायतका विशेषता छन्। 12 जेनेरेसन इन्टेल कोर i5 सँगै 16 GB LPDDR RAM रहेको ल्यापटप विन्डोज 11 अपरेटिङ सिस्टमबाट चल्छ। यसको सुरुवाती मूल्य चीनमा 5900 युवान रहेको छ। असुसले गेमिङलाई लक्षित गर्दै दुई नयाँ स्मार्टफोन ल्याएको छ। कम्पनीले रग फोन 6 र रग फोन 6 प्रो गरी दुईवटा मोडल घोषणा गरेको हो। क्वालकमको स्न्यापड्रागन 8 Gen 1 प्रोसेसरमा आधारित दुवै मोडलको फोनमा 512 GB सम्मको स्टोरेज दिएको छ। यसका साथै यी फोनमा 6.78 इन्चको OLED screen, 165 हर्जको रिफ्रेस रेट र 720 हर्जको टच स्याम्पलिङ रेट पाउन सकिन्छ। फोनमा 6000 mAh क्षमताको ब्याट्रीका साथै पछाडि भागमा तीनवटा क्यामेरा दिएको छ। रग फोन 6 को मूल्य 999 युरो र फोन 6 प्रोको मूल्य 1299 युरोबाट सुरु हुन्छ। सुरुवातमा बेलायत र युरोपमा सार्वजनिक हुने यी फोनहरू त्यसपछि विश्वका अन्य बजारमा उपलब्ध हुने असुसले बताएको छ। भाइरल टिकटक च्यालेन्जका कारण दुई बालिकाको मृत्यु भएपछि परिवारले कम्पनी विरुद्ध मुद्दा दायर गरेका छन्। दुवै परिवारले आफ्ना छोरीहरूको मृत्युमा टिकटकको खतरनाक अल्गोरिदम जिम्मेवार भएको आरोप लगाएका छन्। सन् 2021तिर टिकटकमा भाइरल ब्ल्याकआउट च्यालेन्ज नामक च्यालेन्ज भाइरल बनेको थियो, जसमा प्रयोगकर्तालाई आफू बेहोस नभएसम्म श्वास रोकेर बस्न हौस्याउने गरिन्थ्यो। सोही च्यालेन्जका क्रममा मृत्यु भएका दुई बालिकाको परिवारले मङ्गलबार अमेरिकाको लस एन्जलसमा रहेको उच्च अदालतमा मुद्दा दायर गरेका हुन्। ट्विटरले भारतीय सरकार विरुद्ध मुद्दा दायर गरेको छ। कम्पनीको काम कारबाहीमा हस्तक्षेप गरेको, अनावश्यक प्रतिबन्ध लगाइएको तथा विभिन्न ट्विटहरू जबरजस्ती हटाउन लगाइएको लगायत विषय उल्लेख गर्दै ट्विटरले भारतीय सरकार विरुद्ध बेङ्गलुरु कर्नाटक उच्च अदालतमा मुद्दा दायर गरेको हो। भारत सरकारले आफ्नो अधिकारको दुरुपयोग गर्दै कम्पनीलाई विभिन्न ट्विटहरू हटाउन लगाएको ट्विटरको आरोप छ। यस्तै केही राजनैतिक दलहरूले पोस्ट गरेका ट्विट पनि जबरजस्ती ब्लक गर्न लगाएको मुद्दामा उल्लेख छ। विश्वको सबैभन्दा धनी व्यक्तिको सूचीमा रहेका एलन मस्क र वारेन बफेटबीच विद्युतीय गाडीको बिक्रीमा प्रतिस्पर्धा भइरहेको छ। एकातर्फ मस्क विश्व चर्चित विद्युतीय ब्रान्ड टेस्लाका मालिक हुन् भने अर्कोतर्फ बफेट चिनिया कार निर्माता कम्पनी बीवाईडीका लगानीकर्ता हुन्। चीनको सान्जेनमा रहेको बीवाईडीले सन् 2021को पहिलो 6 महिनामा 6,41,000 विद्युतीय सवारी बिक्री गर्न सफल भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 300%ले बढी हो, जबकि टेस्लाले यो अवधिमा 5,64,000 गाडी मात्रै बिक्री गरेको छ। त्यति मात्रै नभएर बीवाईडीले ब्याट्री उत्पादनमा दक्षिण कोरियाली कम्पनी एलजीलाई समेत पछि पारेको छ। टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। टेकपाना टेक अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।